आफै पनि क्रिकेटिङ फ्यामिलीको हुनुहुन्छ होइन, सिनियरमा दाइ दिपेन्द्र त्यति राम्रो खेल्नु भएको छ, कमल दाइ दिपेन्द्रको चाहिँ के प्रतिक्रिया थियो, कुरा भएको थियो टिममा परेपछि?
भएको थियो, कङ्ग्रेचुलेसन भनिरहेको थियो अनि अझ राम्रो गर, चान्स दिँदाखेरि चाहिँ ग्र्याब गरेर राम्रोसँग पोजिटिभ माइन्डले चाहिँ खेल भन्नुभयो।
अहिले राम्रो गरिरहँदा नेपाली टिमको नम्बर 1 अलराउन्डर हुनुहुन्छ अहिले होइन, इन्टरनेसनलमा त्यति नै राम्रो छ, रेकर्डहरू पनि बनिरहेछ। दाइको राम्रो प्रदर्शनमा चाहिँ कस्तो लाग्छ त आफूलाई?
खुसी लाग्छ, जति उसले हार्डवर्क गर्यो होइन, अनि जति आफ्नो गोलतिर फोकस भएर चाहिँ गर्यो, त्यसमा चाहिँ उसले सफलता पायो, धेरै नै खुसी लाग्छ।
यहाँ सानोमा दिपेन्द्रसँग चाहिँ कतिको सिक्नुभयो त्यो बाल्यकाल बताएन, दुई बहिनीको चाहिँ कसरी सिकाइ हुन्थ्यो?
त्यतिखेर क्रिकेटको त्यस्तो धेरै स्कोप पनि थिएन सायद, अनि त्यतिखेर चाहिँ त्यस्तै खेतमा खेल्ने, अनि पछि चाहिँ दाइ यता आइहाल्यो।
जे होस् खेतमा दुई बहिनी सँगै खेल्नुभयो कि भएन त उहाँ कञ्चनपुरमा उता खेल्दा?
खेल्यौँ सबै गाउँको त्यो हुन्छ नि टिबो टिबो के के भन्दै त्यो चाहिँ खेल्यौँ दाइहरूसँग।